हेलो एभ्रिवान, ल एकपल्ट फेरि आज गिटार सिका जस्तो गरिहालौँ, गिटार सिक्न ट्राई गरौँ। म यसो सिका जस्तो गर्छु है त। सुरुमा हामीलाई गिटारमा दुईवटा सेक्सन छ, हामीलाई यो कुरा थाहा छ जसलाई गिटार सुरुमै छोएको छ, छैन भने पनि सुनेर हेरेर थाहा पाएको हुन्छ। एउटा भनेको चाहिँ यतापट्टि कर्ड बजाउने हो, उतापट्टि कर्ड दबाउने हो, यतापट्टि अर्को भनेको चाहिँ स्ट्रमिङ हुन्छ है त। अब यो स्ट्रमिङको लागि हामीलाई बेसिक आइडिया जान्नभन्दा पहिले सुरुमा कर्ड थाहा पाउनु पऱ्यो। इन्टरनेटमा हेर्ने हामीले त्यो कर्डहरू टन्नै दिएको हुन्छ। त्यसो भए कर्डको चाहिँ रिलेटिभ प्रोग्रेसन हामीले हेर्न पऱ्यो भने हामीलाई गीतहरूमा एउटा मेजर कर्ड हुन्छ र त्यो कर्डको बेसिसमा अरू अरू पुच्छर लागेको हुन्छ। त्यो मेजर र रिलेटिभ निकाल्नु पऱ्यो भने तपाईँहरूलाई अहिले इन्टरनेटमा जानुहोस्, सर्च गर्नुहोस् रिलेटिभ कर्ड अफ ABCD, टन्नै दिन्छ। तपाईँहरूलाई म एउटा कुनै कर्डको प्रोग्रेसन लगेर यसमा चाहिँ म तपाईँहरूलाई सिकाउन ट्राई गर्छु कि यसमा बजाउने तरिकाहरू के के हुन्छ, आइडियोलोजिजहरू है त। जसमा हामीले सुरुमा चाहिँ मैले ए कर्ड बजाएँ। अब यो ए कर्ड बजाउने बेलामा तपाईँहरूले छेउमा त्यहाँनिर पिक्चर पनि मैले राखिदिन्छु, जसमा हेर्नुहोस् त्यहाँनिर चाहिँ। अनि यो सेकेन्ड फ्रेट भनेको यो बक्समा सेकेन्ड बक्सभित्र यहाँनिर चाहिँ सेकेन्ड बक्सभित्रै हुने गरी सेकेन्ड लास्ट स्ट्रिङबाट 1 2 3 माथिपट्टि चढ्यो भने त्यसरी तिनवटा मात्रै दबाउने बेलामा ए कर्ड, त्यसपछि फेरि यहाँनिर अनि माथिपट्टिबाट काउन्ट गर्दाखेरि मिडल फिङ्गर सेकेन्ड फ्रेटमा, त्यो पनि सेकेन्ड फिङ्गरमा, यसमा मिडल फ्रेट सेकेन्ड अनि फ्रेट सेकेन्ड स्ट्रिङ, त्यसपछि थर्ड स्ट्रिङमा अनि साइली फिङ्गर र चोर औँलाले चाहिँ फर्स्ट फ्रेटको चाहिँ फोर्थ स्ट्रिङलाई मैले दबाएँ भने चाहिँ ई कर्ड। त्यसपछि यतापट्टि चाहिँ हामीलाई 1 2 3 ठ्याक्कै थर्ड फ्रेटमा यो जुन साइली फिङ्गर छ, साइली फिङ्गरले सेकेन्ड स्ट्रिङ, त्यसपछि सेकेन्ड फ्रेटमा मिडल फिङ्गरले लास्ट स्ट्रिङ र यसरी अनि चोर औँलाले चाहिँ थर्ड स्ट्रिङ मैले दबाएर यसरी दबाएँ भने यो भयो मेरो अहिले डी कर्ड। त्यसपछि अर्को आउँछ हामीलाई यतापट्टि मैले पुरै च्यापेँ एउटा औँलाले चाहिँ, र पुरै च्यापिसकेपछि अब के गरेँ अनि यो दुईवटा औँला लगेर मैले यसरी छेउमा बजाएँ भने चाहिँ छेउमा भनेको चाहिँ 1 2 3 4 फोर्थ फ्रेटको माथिपट्टिबाट सेकेन्ड थर्ड दबाएर यसरी गरेँ भने एफ सार्प माइनर भयो चाहिँ है त। त्यसो भए तपाईँहरूलाई चाहिँ मैले एउटा प्याटर्न देखाइदिएँ। अब यो प्याटर्नमा तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने औँलालाई चाहिँ प्लेस गर्ने एउटा तरिका थाहा पाउनुहुन्छ। तपाईँहरूलाई मैले यो ए को रिलेटिभ लगेको, यसरी डिफ्रेन्ट रिलेटिभहरू अनि त्यहाँनिर युट्युबमा कतै पनि खोज्यो भने अन्त पनि खोज्यो भने भेटिन्छ। तर मसँग चाहिँ मैले के युनिक सिकाइरहेको छु भन्दाखेरि तपाईँहरूलाई प्याटर्न स्किल सिकाउँछु आज। ओके, स्ट्रमिङ प्याटर्न कसरी लाने, तपाईँहरूको यो युट्युबमा चाहिँ जुन यो भिडियो छ यो भिडियोको मेन मोटिभ भनेको चाहिँ स्ट्रमिङ प्याटर्न र सँगसँगै कर्ड प्रोग्रेसन चेन्जिङ एउटा स्टाइल है त। कर्ड प्रोग्रेसन चेन्ज गर्दा कसरी गर्ने, जस्तो हामीलाई एउटा कर्डको हामीले रिलेटिभ कर्डहरू सुरुमा खोज्यौँ र यसलाई माइन्डमा सेट गऱ्यौँ, औँला एकदमै दबाउने ताकि एकदमै क्लियर दबाओस् र यसरी हातलाई रिस्टलाई अगाडि लिएर दबाउने अनि सो that अझै राम्रोसँग आवाज आओस्। त्यसो भए अब यसपछि मैले गर्ने के त, जस्तो हामीले 4/4 खेल्दाखेरि चाहिँ 1 2 3 4 रोकिने, त्यसपछि फेरि बिस्तारै चेन्ज गर्ने, अर्कोमा लाने, फेरि 1 2 3 4 फेरि रोकिने, फेरि बिस्तारै अर्कोमा लाने, 1 2 3 4 फेरि रोकिने, फेरि अर्कोमा लाने, बिस्तारै स्पिड बढाउने। यसरी हामीले स्पिड अप गर्दै जाने, हाम्रो बिस्तारै यहाँनिर कर्ड चेन्जिङ स्टाइल पनि यहाँबाट बन्छ। ओके, हाम्रो लेसन 1 सक्यो। Now let's go to lesson 2। त्यो भनेको तपाईँहरूलाई यहाँनिर अब स्ट्रमिङ प्याटर्नलाई अझै डेभलप कसरी गर्ने। ओके, सो now strumming प्याटर्नलाई develop गर्ने सिम्पल एन्ड इजी स्किल भनेको कसरी हुन्छ भने, जस्तै यहाँनिर तपाईँहरूले याद गर्नुहोस् त, मैले सुरुमा के गर्छु त 1 2 3 4 याद गर्नुहोस् है। अब मैले के गर्छु 1 2 3 4 अप, 4 लास्टको 4 छ नि त्यसमा अप एड गर्छु है त, 1 2 3 भयो कुरो। अब यसलाई अझै अलिकति डेभलप गरौँ, जस्तो 1 2 3 4 अप 1 2, ल हेर्नुहोस् त। अब यसपछि फेरि अब ल अब यसलाई अब यसरी सुरु गरौँ त।
त्यही हो नि त हामीलाई होइन, सिम्पल प्रोग्रेसन, सिम्पल स्टाइल, त्यही स्टाइलमा हामीले प्याटर्नलाई हल्का डेभलप गरेको। अब यसपछि यसैलाई हामीले 3/4 लान पऱ्यो भने सुरुमा के हुन्छ हामीलाई, यो भनेको 1 2 3 1 2 3 1 2 3। अब यसमा फेरि अप एड गरौँ त 1। अब यसमा फेरि दुईवटा अप एड गरौँ त, भयो नि त कुरा होइन। अब यसमा तिनटैमा अप एड गरौँ त, भयो नि त गाइस। यसरी सिम्पल तरिकामा लान सकिन्छ। ओके, अब अर्को हामीलाई हुन्छ एउटा चाहिँ झ्याउरे बिट भन्छ हामीलाई, या फेरि यसमा चाहिँ हामीलाई जस्तो झ्याउरे बिट भनेको चाहिँ मादल बिट हुन्छ कि, जस्तो हामीलाई चाहिँ मादल बिटमा बज्दाखेरि कस्तो सुन्छ हेर्नुहोस् है, यस्तो हुन्छ हामीलाई। यसलाई कसरी बजाउने भने सुरुमा यसले बिस्तारै सुरुमा बिचमा कट गर्ने कि, जसरी पनि इच स्ट्रमिङ प्याटर्नलाई तपाईँहरूले सुन्नुहोस्, त्यसलाई ब्रेक गर्नुहोस्, हाफ हाफ गर्नुहोस्, त्यसपछि त्यसमा अनि अप एन्ड डाउनहरू एड गर्दै जाने, अटोमेटिकली भिडियो चाहिँ अनि आफ्नो लागि एउटा सुइटेबल बनिहाल्छ है त। तपाईँहरूले बनाउनु खोजेको भिडियोहरू या फेरि जति पनि कुराहरू छ अनि स्ट्रमिङ प्याटर्नमा राम्रो गीत आउँछ। अब त्यहाँपछि अब हामीलाई अर्को भनेको चाहिँ सोलो बिट भन्छ या फेरि त्यो चाहिँ सेलो बिट भन्छ, भनेको त्यो चाहिँ अनि यसरी यस्तो टाइपको। यसमा गर्ने चाहिँ के हो भने 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। यसमा यति हो कि 1 2 3 4, यसमा 1 2 3 4 5 6 7 8 1 2 3 4 5 5। यसमा हेर त कुनै कुनै ठाउँमा झ्याप हान्छ यसरी के, 1 2 3 4 5 1 2 3 4 5 6 7 8 हो, याद गर्नुहोस् है त। तपाईँहरूलाई यस्तो ठाउँमा बेला बेलामा अल्टरनेट प्ले गर्न चाहिँ गाह्रो पर्ने हो, तर यसलाई चाहिँ सुरु कसरी गर्ने भने 1 2 3 4 5 6 7 8 याद गर्नुहोस् है त। 5 पछि 6 लगिहाल्ने हो, यसलाई छोड्ने 5 अनि 6 7 8 होइन, 5 6 7 8। ओके, यसरी क्विकली जानुहोस्। अब तपाईँहरूलाई स्ट्रमिङ प्याटर्नमा पनि धेरै गाह्रो पर्दैन। So this is the first and final video for the guitar lesson जुन चाहिँ तपाईँहरूलाई चाहिन्छ है त। यति स्किल्स लग्यो भने तपाईँहरूले चाहिँ कर्डहरू इन्टरनेटबाट मजाले पाइहाल्छ, छ्यापछ्याप्ती पाउँछ हामीले। अनि त्यसैलाई हेर्ने, ट्याक्क औँला एकदमै स्ट्रङली दबाउने ताकि यहाँनिर छापै बसोस् अनि राम्रो आवाज आओस्। र यतापट्टिको प्याटर्न म तपाईँहरूलाई इजी तरिकामा सिकाइदिएँ। ल यति हेर्नु होला अनि ट्राई गर्नु होला। यदि भएन भने मलाई कमेन्टमा भन्नु होला कहाँनिर सकिएन, म त्यसमा अझै कसरी सकिन्छ सिम्प्लिफाइड भिडियो बनाउँछु। सकिन्छ भने यसैलाई हाम्रो एउटा अनि लेसनको रूपमा लगाउँ। Up to then have a good time, take care. अब अर्को केही गरी बनाइहाल्यो भने कुनै सङमा चाहिँ मैले ट्राई गर्न सक्छु है त। त्यसो भए अब अर्कै भिडियोमा भेटौँला, अहिलेलाई छुट्टी दिन्छु म। Good night.